धोका दियो त्यो कुरो छ। प्रचण्ड बाहेक नेपालमा धोका दिने मान्छे को छ बाँकी नै छ? एक नम्बर धोकेबाज त उनी हुन्, त्यसले उनलाई भन्ने त्यो अधिकार छैन। माओवादी साथीहरूले भन्नु स्वाभाविक हो, तर प्रचण्ड भनेकै माओवादी, माओवादीकै भन्ने प्रचण्डको भ्रममा चाहिँ पर्न हुँदैन, त्यो सत्य होइन। खास गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त गैर जिम्मेवारपूर्ण अवसरवादी सत्तामुखी प्रवृत्तिले गर्दा पटक पटक सरकार फेरिने जुन कुरा भइरहेको छ र फेरि पनि फेरिँदैछ। त्यसैले त्यस निम्ति संविधान संशोधनको जुन कुरा उठेको छ, संविधान संशोधन अग्रगामी ढङ्गले हुनु पर्यो। यसमा टेकेर, यसका प्राप्त उपलब्धिले टेकेर यसलाई कमजोर नपार्ने गरी नयाँ कुरा थप्ने ढङ्गले अग्रगामी ढङ्गले जानुपर्छ। फेरि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका मुद्दाहरूलाई कमजोर पार्ने गरी संविधान संशोधन गरिनु हुँदैन। त्यसैले यसबारेमा चाहिँ सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्छु।
अहिलेको सत्ता समीकरणलाई कसरी हेर्नु भएको छ?
यो सत्ता समीकरण त एउटा बाध्यात्मक अवस्था आयो। अब मेरा पुराना मित्र र अहिले चरम सत्ता लिप्सामा डुबेका वर्तमान प्रधानमन्त्री प्रचण्डको अत्यन्त गैर जिम्मेवार हरकतका कारणले देश र जनता जसरी वाक्कदिक्क भएको छ, दलहरू वाक्कदिक्क भएका छन्, त्यसैले गर्दा यस्तो हुन पुग्यो। जब त्यो बहुदलीय लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा भएर जानु पर्थ्यो, अब चाहिँ एउटा तेस्रो दलको मान्छेले पटक पटक प्रधानमन्त्री बनिएको छ, अनि फेरेको फेरै गरेछ, उसलाई पनि धोका दिएछ, उसलाई पनि धोका दिएछ। त्यसले गर्दा प्रतिक्रिया स्वरूप यो जुन आउनु पुग्यो। अब यसबारे मेरो भन्नु केही पनि छैन। मुख्य दोष प्रधानमन्त्री प्रचण्डकै हो। फेरि पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धि जोगाएर अगाडि जानुतिर जानुपर्छ। उनले प्रचण्डले चाहिँ आफ्नो अवसरवाद र सत्ता लिप्साले गल्ती गरे भन्दैमा हामीले यो संविधान, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई कमजोर पार्ने काम गर्न हुँदैन।
स्वाभाविक रूपमा लिने कि अस्वाभाविक रूपमा लिने यो सत्ता समीकरणलाई?
अब यो त त्यो 1.5 वर्षदेखि पटक पटक फेरिरहेको छ, यसले के स्वाभाविक के अस्वाभाविक? सामान्यतः हेर्दा त लोकतन्त्रमा त कमसेकम एउटा ठुलो दलको नेतृत्वमा गठबन्धन सरकार बन्ने एउटा तरिका हो। अब हाम्रो त त्यो छैन। जो 2-4 सिटे, 10 सिटे, 5 सिटे, 10-20 सिटे पार्टी पनि प्रधानमन्त्री दाबी गर्छ। यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईवटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्नु त मिलेन, तर दीर्घकालमा यो समाधान होइन। त्यसैले मेरो तर्फबाट, हाम्रो तर्फबाट, नेपाल समाजवादी पार्टीको तर्फबाट, नयाँ शक्ति अभियानको तर्फबाट हाम्रो भनाइ के हो भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका त्यसमा जाउँ, त्यो दीर्घकालीन समाधान हो। तत्काललाई चाहिँ सबै प्रमुख दलहरू मिलेर मुख्य दलको नेतृत्वमा सरकार बनाएर संविधानमा सुधार गरौँ, यो नै अहिलेको चाहिँ समाधान हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन सम्भव छ होला?
उनले त अब उनलाई राखेर के सुल्ट्यो त, झन् भत्काउने मात्रै धुन्धुकारी काम त उनले बसेर गरिरहेका छन्। त्यसैले अब माओवादी आन्दोलन भनेको प्रचण्ड मात्रै होइन, यो पनि बुझ्नु पऱ्यो। फेरि उनले भ्रम के छ भने माओवादी भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै माओवादी हो जुन भनिरहेका छन् त्यो होइन। त्योभन्दा बाहेकका माओवादी साथीहरू, त्यत्रो त्याग र बलिदान गरेका साथीहरू, शहीद र बेपत्ता परिवारका साथीहरू हुनुहुन्छ, उहाँहरू जागेर अगाडि आउनुपर्छ। र हिजो चाहिँ त्यत्रो क्रान्तिको नेतृत्व गर्ने माओवादी आन्दोलनका पक्षधर मान्छेहरू जो छौँ ती, अनि त्यसपछि काङ्ग्रेस, एमाले र पछि उदाएका दलहरूले संयुक्त रूपमा नै यो संविधानको रक्षा गर्दै अगाडि बढ्नुपर्छ।
सङ्घीयताको मर्मबारे नयाँ समीकरणको बुझाइलाई कसरी लिनुभएको छ यहाँले?
होइन, सङ्घीयताको लागि त पूर्णता दिएर जाने हो नि त। सङ्घीयता खारेजी कमजोर पार्ने कुरा गर्नु हुँदैन। यसका जुन अपूर्णताहरू छन् त्यसलाई पूर्णता गरेर जानुपर्छ।
डाक्टर साहब, माओवादीले के भनेको छ भने अहिले पार्टीभित्रका, पार्टी बाहिरका, गठबन्धनभित्रका भनेको अहिलेको सत्ता गठबन्धन एमाले बाहेकको भनौँ न अहिलेसम्मका लागि, त्यो बाहेकका पनि सबैसँग छलफल गर्ने समाजका बौद्धिक लब्ध प्रतिष्ठित व्यक्ति, हामीलाई धोका भयो, एमाले धोका दियो, मध्यरातमा गठबन्धन गर्यो, हामी छलफल गर्छौँ भनेको छ।
ल ल कसले कसलाई धोका दियो त्यो कुरो छ।
तपाईँहरू
प्रचण्ड बाहेक नेपालमा धोका दिने मान्छे को छ बाँकी नै छ? एक नम्बर धोकेबाज त उनी हुन्, त्यसले उनलाई भन्ने त्यो अधिकार छैन। माओवादी साथीहरूले भन्नु स्वाभाविक हो, तर प्रचण्ड भनेकै माओवादी, माओवादीकै भन्ने प्रचण्डको भ्रममा चाहिँ पर्न हुँदैन, त्यो सत्य होइन।
अस्थिरता र अनिश्चयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी अब स्थिरताको पक्षमा छौँ। यो अस्थिर भयो, त्यसैले नयाँ घटना सुनिराख्नु भएको छ नि त तपाईँले। पार्लियामेन्टमा रहेका ठुलै पार्टी मिलाएर सरकार बनाउने अनि राम्ररी जाने, मिलेर देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने, त्यो त आइसक्यो। त्यसमा के छलफल गर्नु पर्दैन। अब आगामी सरकारले जनताको हितमा कति काम गर्न सक्छ त्यसको मूल्याङ्कन, त्यसको समीक्षा गर्नुपर्छ हामीले।
खास गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त गैर जिम्मेवारपूर्ण अवसरवादी सत्तामुखी प्रवृत्तिले गर्दा पटक पटक सरकार फेरिने जुन कुरा भइरहेको छ र फेरि पनि फेरिँदैछ, त्यसैले त्यस निम्ति संविधान संशोधनको जुन कुरा उठेको छ, संविधान संशोधन अग्रगामी ढङ्गले हुनु पर्यो। यसमा टेकेर, यसका प्राप्त उपलब्धिले टेकेर यसलाई कमजोर नपार्ने गरी नयाँ कुरा थप्ने ढङ्गले अग्रगामी ढङ्गले जानुपर्छ। फेरि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका मुद्दाहरूलाई कमजोर पार्ने गरी संविधान संशोधन गरिनु हुँदैन। त्यसैले यसबारेमा चाहिँ सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्छु।
अहिलेको सत्ता समीकरणलाई कसरी हेर्नु भएको छ?
यो सत्ता समीकरण त एउटा बाध्यात्मक अवस्था आयो। मेरा पुराना मित्र र अहिले चरम सत्ता लिप्सामा डुबेका वर्तमान प्रधानमन्त्री प्रचण्डको अत्यन्त गैर जिम्मेवार हरकतका कारणले देश र जनता जसरी वाक्कदिक्क भएको छ, दलहरू वाक्कदिक्क भएका छन्, त्यसैले गर्दा यस्तो हुन पुग्यो। जब त्यो बहुदलीय लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा भएर जानु पर्थ्यो, अब चाहिँ एउटा तेस्रो दलको मान्छेले पटक पटक प्रधानमन्त्री बनाएको छ, अनि फेरेको फेरै गरेछ, उसलाई पनि धोका दिएछ, उसलाई पनि धोका दिएछ। त्यसले गर्दा प्रतिक्रिया स्वरूप यो जुन आउनु पुग्यो। अब यसबारे मेरो भन्नु केही पनि छैन। मुख्य दोष प्रधानमन्त्री प्रचण्डकै हो। फेरि पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धि जोगाएर अगाडि जानतिर जानुपर्छ। उनले प्रचण्डले चाहिँ आफ्नो अवसरवाद र सत्ता लिप्साले गल्ती गरे भन्दैमा हामीले यो संविधान, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई कमजोर पार्ने काम गर्न हुँदैन।
स्वाभाविक रूपमा लिने कि अस्वाभाविक रूपमा लिने यो सत्ता समीकरणलाई?
अब यो त त्यो 1.5 वर्षदेखि पटक पटक फेरिरहेको छ, यसले के स्वाभाविक के अस्वाभाविक? सामान्यतः हेर्दा त लोकतन्त्रमा त कमसेकम एउटा ठुलो दलको नेतृत्वमा गठबन्धन सरकार बन्ने एउटा तरिका हो। अब हाम्रो त त्यो छैन। जो 2-4 सिटे, 10 सिटे, 5 सिटे, 10-20 सिटे पार्टी पनि प्रधानमन्त्री दाबी गर्छ। यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईवटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्न त मिलेन, तर दीर्घकालमा यो समाधान होइन। त्यसैले मेरो तर्फबाट, हाम्रो तर्फबाट, नेपाल समाजवादी पार्टीको तर्फबाट, नयाँ शक्ति अभियानको तर्फबाट हाम्रो भनाइ के हो भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका त्यसमा जाउँ, त्यो दीर्घकालीन समाधान हो। तत्काललाई चाहिँ सबै प्रमुख दलहरू मिलेर मुख्य दलको नेतृत्वमा सरकार बनाएर संविधानमा सुधार गरौँ, यो नै अहिलेको चाहिँ समाधान हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन सम्भव छ होला?
उनले त उनलाई राखेर के सुल्ट्यो त, झन् भत्काउने मात्रै धुन्धुकारी काम त उनले बसेर गरिरहेका छन्। त्यसैले अब माओवादी आन्दोलन भनेको प्रचण्ड मात्रै होइन, यो पनि बुझ्नु पऱ्यो। फेरि उनले भ्रम के छ भने माओवादी भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै माओवादी हो जुन भनिरहेका छन् त्यो होइन। त्योभन्दा बाहेकका माओवादी साथीहरू, त्यत्रो त्याग र बलिदान गरेका साथीहरू, शहीद र बेपत्ता परिवारका साथीहरू हुनुहुन्छ, उहाँहरू जागेर अगाडि आउनुपर्छ। र हिजो चाहिँ त्यत्रो क्रान्तिको नेतृत्व गर्ने माओवादी आन्दोलन का पक्षधर मान्छेहरू जो छौँ ती, अनि त्यसपछि काङ्ग्रेस, एमाले र पछि उदाएका दलहरूले संयुक्त रूपमा नै यो संविधानको रक्षा गर्दै अगाडि बढ्नुपर्छ।
सङ्घीयताको मर्मबारे नयाँ समीकरणको बुझाइलाई कसरी लिनुभएको छ यहाँले?
होइन, संहिताको लागि त पूर्णता दिएर जाने हो नि त। संहिता खारेजी कमजोर पार्ने कुरा गर्नु हुँदैन। यसका जुन अपूर्णताहरू छन् त्यसलाई पूर्णता गरेर जानुपर्छ।
डाक्टर साहब, माओवादीले के भनेको छ भने अहिले पार्टीभित्रका, पार्टी बाहिरका, गठबन्धनभित्रका भनेको अहिलेको सत्ता गठबन्धन एमाले बाहेकको भनौँ न अहिलेसम्मका लागि, त्यो बाहेकका पनि सबैसँग छलफल गर्ने समाजका बौद्धिक लब्ध प्रतिष्ठित व्यक्ति, हामीलाई धोका भयो, एमाले धोका दियो, मध्यरातमा गठबन्धन गर्यो, हामी छलफल गर्छौँ भनेको छ।
ल ल ल, कसले कसलाई धोका दियो त्यो कुरो छ।
तपाईँहरू
प्रचण्ड बाहेक नेपालमा धोका दिने मान्छे को छ बाँकी नै छ? एक नम्बर धोकेबाज त उनी हुन्। त्यसले उनलाई भन्ने नैतिक अधिकार छैन। माओवादी साथीहरूले भन्नु स्वाभाविक हो, तर प्रचण्ड भनेकै माओवादी, माओवादीकै भन्ने प्रचण्डको भ्रममा चाहिँ पर्न हुँदैन, त्यो सत्य होइन।
अस्थिरता र अनिश्चयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी अब स्थिरताको पक्षमा छौँ, यो अस्थिर भयो, त्यसैले नयाँ घटना सुनिराख्नु भएको छ नि त तपाईँले। पार्लियामेन्टमा रहेका ठुलै पार्टी मिलाएर सरकार बनाउने अनि राम्ररी जाने, मिलेर देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने, त्यो त आइसक्यो। त्यसमा के छलफल गर्नु पर्छ? अब आगामी सरकारले जनताको हितमा कति काम गर्न सक्छ त्यसको मूल्याङ्कन, त्यसको समीक्षा गर्नुपर्छ हामीले। अब